ऋण व्यवहार जम्मै बेहोरेर मैले दुःख गरेको छोरछोरी पाल्नुमा।
नरुनुहोस् दिदी, तपाईँको श्रीमान दर्शकबिनहरूले कहीँ देख्नु भएछ भने इन्डियामा पनि नेपालीहरू धेरै हुनुहुन्छ, त्यहाँबाट पनि हामीलाई धेरैले हेर्नुहुन्छ होइन, उहाँलाई देख्नुभयो भने पक्कै पनि खबर गरिदिनुहुन्छ होला। उहाँले डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ। र
रुखपात खसेर खुट्टा पनि मेरो ऊ छ, दुरा छ। टाउकोमा करै खसेर यस्तै पलस्तर गर्ने काममा हिँड्दाखेरि करै मसलासित करै खसेर टाउको काटेछ, भारी बोक्न हुन्न मेरो। कोदालो खन्ने अब त्यही हलो जोत्न सकिन्न, अब गाउँमा हलो जोत्दैनन्। सासू मरेदेखिबाट अब साँध मिच्ने अनि धेरै खरबारीहरू पनि मिच्ने, दाजुभाइबाट धेरै अब खेतबारीहरू धेरै उनी खरबारीहरू अब सबै लुटपाट गरेर खाएका छन्। अब एक्लो देखेर अब पुरै लुटपाट गरेका छन्।
दर्शकबिन, तपाईँले यो फोटो देख्न सक्नुहुन्छ, यहाँनिर मेरो हातमा फोटो देखाइरहेको छु। यो फोटो यसकारण देखाइरहेको छु कि तपाईँले यो फोटोको मान्छेलाई कहीँ कतै देख्नुभयो भने खबर गरिदिनुहुन्छ होला भनेर देखाउँदैछु। जो तपाईँले फ्रेममा देखिरहनु भएको छ दिदी, उहाँको श्रीमान हुनुहुन्छ। विगत 14 वर्षदेखि घरबाट निस्कनु भएको इन्डिया, यो विवाहको फोटो देख्न सक्नुहुन्छ। जो विवाहमा फोटोमा देखिनु भएको छ उहाँलाई इन्डिया छाड्न जानुभएको रे र गएको मान्छे त्यहाँबाट चाहिँ फर्केर आउनु भएन, कहिल्यै पनि कन्ट्याक्ट गर्नु भएन भन्ने कुराहरू गुनासो हामीसँग अप्रत्यक्ष कुराकानीमा गर्नुभएको छ। खास किन जानुभएको थियो, किन सम्पर्क गर्नु भएन, किन यस्तो गर्नुभयो, अब हामीले कसरी खोज्ने, दर्शकबिनलाई के के भन्नुहुन्छ उहाँले, आफ्ना मनका व्यथा पीडा सबै सुनाउनु हुनेछ आज। सर्वप्रथम दिदी यहाँलाई स्वागत छ।
हजुर नमस्ते। अब यहाँबाट त्यही बिहा गरेर भएर लगिदिएर जानुभएको मगाउनु भयो आमाज्यूले। लगिदिएर गएपछि अब वर्ष दिन 1.5 वर्षसम्म त्यहीँ इन्डियामा बस्नुभयो। त्यहाँदेखिबाट त्यहीँबाट निस्केर गएको मान्छे गएको भई हुनुभयो। अनि रुरुमा जानुभएको रहेछ। त्यहाँदेखिबाट अचेल अब कहाँ जानुभएको छ थाहा छैन।
उहाँको नाम के हो खास?
नाम यहाँ अब रोबी भन्छन्, अब मुनि उफ्री गएको भएर अब कमरा पनि भन्थे, अनि उहाँ रामु भन्छन् रे नाम।
इन्डियामा रामु भन्छन् रे।
हजुर, नाम फेर्नु भएको छ उहाँ गएर।
14 वर्ष अगाडि यो बिहेको फोटो छ, यो बिहेमा जो फोटो देखिरहनु भएको छ उहाँहरूलाई छाड्नका लागि इन्डिया जानुभयो होइन?
हजुर हजुर। उनको पनि अब छोरो पनि अब 11-12 वर्षको छोरो भइसक्नु लाग्यो बिहा गरेर गएको पनि।
उहाँहरूको छोरो जन्मिसक्यो।
हजुर, दुई भाइ छोरो छन्, मेरै आफ्नै दिदीको छोरा बुहारी हुन् नि।
उहाँहरूलाई त्यहाँ छाडेपछि अनि उहाँहरूलाई उहाँसम्म छाड्न जानुभयो अरे, पुऱ्याउनु भयो कि भएन अरे, उहाँहरूसँग बुझ्नुभयो तपाईँले?
पुरो बुझेर नि ऊ बिहा भएर नि ऊ त्यहीँ उ गरेर अहिले त गाउँमै आउनुभएछ। हाम्रै आफन्त हुनुहुन्छ उहाँ। अनि अचेल त गाउँमै हुनुहुन्छ उहाँ। अब कता जानुभएछ कता त्यो दिदी भेनाजुहरूसित अब त्यहीँ बस्यो। घरमा जा भाइ भन्दा भन्दै अब उता जानुभएको अरे, म उता जान्छु भनेको मान्छे फर्केर आउनु भएन।
तपाईँको आँखाभरि आँसु छन्, निला देखिरहेछन् आँसु आँखा, रात दिन रुनुहुन्छ, यत्रो 14 वर्ष रोइरहनु भएको छ।
अब के गर्नु त, रुनै रोइयो। छोरछोरी हुर्काउँदासम्म त धेरै रोएँ म, साना बच्चाहरू भएर। अनि साना साना छोरो त 2 वर्ष पुरा भयो, 3मा खुन्दा हेर्नु जानुभएको हो छोरो। अनि छोरीहरू पनि साना सानै थिए, 6-7 वर्षको थिए छोरीहरू। न झुप्रो पनि गतिलो छन्थ्यो। मलाई बिहा नगर्दै अनि चैतमा घर आगो लागेर खरानीमा चाहिँ पस्न आएको म, अरूको घरभित्र भित्र आएको म। अनि आउँदाको अर्को दिन ससुरा पनि बित्नुभयो। मलाई पर्नु नपर्नु सबै परेको, केही जाग गर्नु भएन कि। आमा मरेको खबर पनि, आमा मरेको खबर हुँदासम्म नि उ गर्नुभएको अनि आउनु भएन।
कहाँ कहाँ खोज्नुभयो श्रीमानलाई तपाईँले?
त्यहाँदेखिबाट झन्
इन्डिया त जानुभयो,
पहिले पहिले त अब मान्छे ल्याएँ मैले। अनि टाढा टाढाको फोन चल्दाखेरि टाढा टाढाको मान्छेहरूले बताइराख्नु भयो। अनि यस्तै ठाउँ छ, धेरै ऊ जाँड खान्छ भन्ने कुरा सुन्थ्यो।
यहाँ पहिले घरमै हुँदाखेरि खानुहुन्थ्यो कि हुन्थेन, कस्तो थियो उहाँको व्यवहार?
खानुहुन्थ्यो, खानुहुन्थ्यो, यहाँ हुँदा पनि खानुहुन्थ्यो।
खानुहुन्थ्यो है। उहाँ कति सालको हुनुहुन्छ, कति वर्षको उमेरमा जानुभयो?
साल त भइसक्यो अनि यिन त 42 वर्षमा उपरै भइसक्यो।
जस 42 वर्षको भइसक्नुभयो होइन?
हजुर, म अब 41 वर्षको भइसकेँ भने अनि उनीहरू भए।
जस 27-28 वर्षमै उहाँ घरबाट निस्किनु भएर जानुभयो।
हजुर हजुर
त्यसपछि कहिले फोन गर्नु भएन त्यस्तो तरिकाले श्रीमती भनेर होइन? तपाईँको तीन तीन भाइना छोराछोरी पनि छन् होइन?
हजुर। छन् नातिनीहरू, नातिनी पनि छन् दुई बहिनी। अब दुई बहिनीबाट बिहा भइसक्यो नानीहरूको। अब दुःख गरेर पढाइयो छोरछोरीले, आफू जस्तो अन्धकार गराउनु भएन बच्चाहरूलाई। 9-9 क्लास पढे छोरीहरूले, छोरोले पढ्दैछ, 7 क्लासमा पढ्दैछ छोरो।
दुःख पीडा धेरै सहिरहनु भएको छ, आफ्ना पीडाहरू सुनाइरहँदा भक्कानिरहनु भएको छ, आँखा पनि निला देखिरहेछन्।
हजुर धेरै।
अघि पनि भने मैले, दर्शकबिनहरूले देखिरहनु भएको छ, तपाईँका आँखाभरि आँसु छन्।
हजुर के गर्ने भन्नुहुन्छ, सबै चिज धेरै दुःख बेहोरेर ऋण व्यवहार जम्मै बेहोरेर मैले दुःख गरेको छोराछोरी पाल्नुलाई।
नरुनुहोस् दिदी, तपाईँको श्रीमान दर्शकबिनहरूले कहीँ देख्नु भएछ भने इन्डियामा पनि नेपालीहरू धेरै हुनुहुन्छ, त्यहाँबाट पनि हामीलाई धेरैले हेर्नुहुन्छ होइन। उहाँलाई देख्नुभयो भने पक्कै पनि खबर गरिदिनुहुन्छ होला। उहाँले डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ र हामीलाई खबर गरिदिनु हुनेछ यदि देख्नुभयो भने। र हामी तपाईँ हामीसँगै मिलेर लिन जानुपर्छ होइन।
हजुर हजुर
कस्तो दुःखहरू सहनु पर्यो श्रीमान घर नहुँदा, दुःख त त्यसै भइहाल्छ होइन। एकल महिलालाई अर्का मान्छेले धेरै नराम्रो पनि सोध्छन् र एक्लै काम गर्दा गाह्रो पनि तपाईँलाई धेरै भयो, त्यो महसुस गर्न सक्छु म।
हजुर सोच्छन्। हजुर बलियो बाङ्गो हुँदासम्म त गरेको र अनि रुखपात खसेर खुट्टा पनि मेरो ऊ छ, दुरा छ, टाउकोमा कराई खसेर यस्तै पलस्तर गर्ने काममा हिँड्दाखेरि कराई मसलासित कराई खसेर टाउको काटेछ, भारी बोक्न हुन्न मेरो। धेरै अहिले धेरै 6-7 वर्ष भयो मैले काम गर्न छोडेको। त्यहाँदेखिबाट अब ऋण व्यवहारले चापेछ मलाई, के गर्ने।
आँसु पुस्नुहोस् दिदी, धेरै आँसु बग्यो तपाईँको होइन। रात दिन रुनु भएको छ, यत्रो 14 वर्ष रोइरहनु भएको छ। छोराछोरीलाई कसरी पढाउनु भयो, के काम गर्नुभयो, कस्तो कस्तो दुःख गर्नुभयो?
अरूले अब जे काम अराउँछन् अब कोदालो खन्ने, अब त्यही हलो जोत्न सकिन्न, अब गाउँमा हलो जोत्दैनन्, अनि अरू मान्छे गएन पर्छ। अब उही ढुङ्गा मुढाको काम गर्ने, भारी बोक्ने, जे काम अरायो नि गरेँ मैले। लाउरेले कोही कसैको घरको लाउरे आए पनि भारी ल्याउन पठा भने पनि अब छोरा मान्छे झैँ गरेर भारी बोकेर मैले अब धेरै दिने छन्थेँ। कसैले अब 500 दिए मलाई धेरै महँगो ऊ हुन्थ्यो कि, त्यस्तो गरी गरी मैले छोरछोरी उ गरेँ। अब मासी मसान खाएको तिर्न सकिन्न, अनि अब ऋण व्यवहार यताउति, अनि झुप्रो गतिलो छन्थेँ, घर झुप्रो बनाउन उस्तै ऋण लगायो। यहीँ भाइले रामु बिराई भाइ हुनुहुन्छ, त्यही भाइले सहयोग गर्नुहुन्छ, भान्जा भान्जीलाई सहयोग गर्ने, लाउन खान दिने, अब धन पैसा नि अब हेरिराख्नुहुन्छ मलाई दुःख पिरामा धेरै ऊ हुन्छ।
खास यत्रो 14 वर्षसम्म श्रीमानलाई खोज्नका लागि कहाँ कहाँ जानुभयो तपाईँ?
म खोज्नको लागि गइनँ, उही बाहिर बाहिर अब फोनमा खर्च गरेँ, त्यही बाहिरको मान्छेहरूलाई त्यहाँनिर हुनुहुन्छ कि हुनुहुन्न भन्ने, अब यसो निकालिदिनुहोस् न भन्ने कुरा त गरिरहेको र खै।
कहीँ कतैले कसैले यहाँ हुनुहुन्छ भनेर कहिले खबर दिनु भएन कसरी पनि नै?
अनि यतै नेपालगञ्ज है कताको मान्छेले भने जाम भने त जानु भएन, झोला सत्ताएर बस्नु हो भन्ने कुरा परारै हो गरेको। अहिले 4-5 वर्ष भयो, त्यही अर्को मान्छेको मुखबाट सुनेको मैले, त्यहाँबाट सुने छैन।
है, श्रीमानले कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि श्रीमानलाई केही सन्देश पठाउन मन लाग्छ, केही भन्न मन लाग्छ तपाईँलाई?
हजुर त्यहाँ त भन्न मन त लाग्छ नि, राम्रोसित अब घरमा आउनुला भन्ने आश छ नि।
भन्नुहोस् न। अब श्रीमानले कमाएर छोराछोरीको भविष्य बनाइदेला, आफूलाई राम्रोसँग हेर्ला भन्ने धेरै चाहना थियो तपाईँको, त्यो चाहना सबै अपुरो भयो।
साना हजुर छोकर अपुरो भयो, धेरै अपुरोबाट मैले बच्चा हुर्काएँ। अनि अब पैसा चाहिए यताउता धेरै ऊ अत्तोमा काम परे मेरो भाइले हेर्नुहुन्छ, भाइ बुहारी हुनुहुन्छ यहीँ रामु बिराई भन्ने। अरू चिजमा त अब यस्तै हो, पर्वहरू आउँदाखेरि पनि अब भान्जा भान्जीलाई लत्ता कपडा अब मलाई सबै चिज अब यहीँबाट भाइले हेर्ने।
त्योभन्दा अगाडि जब 14 वर्षभन्दा अगाडि श्रीमान कहिले घर छाडेर जाने, त्यस्तो कहीँ बस्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन त्योभन्दा अगाडि?
खै अब सानैदेखि इन्डिया बस्नुभएको अरे, अनि सानैदेखिको 9 वर्षको आमा गएर लिएर आएपछि घरमा आगो लागेको रहेछ। कति 54 सालमा हो के हो घरमा आगो लागेको, 55 सालमा म आएँ 25 गते। अनि त्यहाँदेखि ससुरा पनि त्यस्तै गरेर घतघाल भएछन्, त्यही आगोमा पर्न खोजेको अब बिरामी मान्छे। अनि त्यसो गरेर ससुरा मर्नुभयो, आएको अर्को दिन लत्ता खिजा बस्छु। अब त्यस्तो दुलै बनाएर नि बस्न मैले कस्तो कस्तो बेहोरेर बसेको उत्खेरैबाट
जो यो विवाह गरेको मान्छेलाई छाड्न जानुभयो, अनि त्यहाँ छाडिसकेपछि उहाँहरूसँग केही कुरा गरेर जानुभएको थियो अरे, सोध्नुभयो
दुलै हुन बाजा। केही कुरा म हिमाचलतिर जान्छु कमान घर जा भाइ भन्दा भन्दै म उता जान्छु र जाने भनेर मात्रै हिँड्नु हजुर हजुर त्यसो भनेर हिँड्नुभएको अरे।
पैसा कमाएर घर जान्छु भन्ने कुराहरू गर्नुभयो।
त्यहाँदेखिबाट औँला गुठ्नु धागो पनि दिनु भएन छोरछोरीलाई। अनि साना साना बच्चा न झुप्रो गतिलो घर गतिलो हावाहुरी आएर अब अनि झुप्रो पनि माथि उडाएर लगिदिनु त मैले तिनी बच्चाहरू यस्तो गरेर चेपेर पाताको कुनामा बसेर कागज सेगु भन्ने हुन्छ अनि उहाँले लेख्नु ओर्ने त तिनी ओरेर मैले घोप्लुक्क घोप्टो परेर उहीँ रुन्थेँ।
उठेको जमानामा केहीले आचल अब छोछो हुर्काएर गोरु सकाउलान् भन्ने यताउति पनि हुन्थ्यो, ओर्मो पोर्मो पनि हुन्थ्यो। घर बनाइयो, त्यस्तै ओर्मो पोर्मो गरेर घर बनाएँ, दुःख कसला काटेर। कोही अब काम गर्नेलाई भाइले सहयोग गर्नुभयो, भाइ बुहारीले पैसा दिएर, त्यसो गरेर अहिले त अलिअलि झुप्रो बनाइएछ।
अहिले अब राम्रै अवस्थामा हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
राम्रो अवस्था त अब घर झुप्रोमा अब ढुङ् घर बनाएको छु जसो तसो गरेर, अनि व्यवहारले त्यस्तै गरेर अति नै घर बनाएको नि। अब आदि त अब माइतीले दिनु अब तिरेँ, अनि अरू यताउता गरेका व्यवहार छन्, ऋण व्यवहार। अब आफू काम गर्न छोरो 4-5 वर्ष भयो ऊबाट लोतेदेखिबाट खुट्टाले चरप बाहिर बोक्नुहुन्न, टाउको काटेछ यहाँ यतिभरि उ छ तातो छ, पुरै खुनमा डुबेको हो। मसलाको उसित कराई खसेर चम्म काटेर 2-3 घन्टा मरेर बितेको
एकदमै पनि धेरै पीडा सहिरहनु भएको छ। दर्शकवृन्द, तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो फोटोमा फेरि देखाउन चाहन्छु, तपाईँले अलिकति जुम गरिदिनु होला। यो फोटोमा भएको मान्छे कहीँ कतै देख्नु भएको छ भने पक्कै पनि तपाईँले डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ, खबर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। अनि तपाईँ यो मान्छे अनि त्यसपछि यो पनि फोटो देख्न सक्नुहुन्छ तपाईँले, यही विवाह भएको फोटो। उहाँहरूले यही विवाह भएका मान्छेलाई चाहिँ छाड्न जानुभएको थियो इन्डिया र त्यहाँबाट चाहिँ हिमाचल पैसा कमाएर आउँछु भन्ने कुराहरू गरेर उहाँ पैसा कमाउँछु घर जान्छु भन्नुभयो, तर कहिले पनि घर आउनु भएन। अहिले 14 वर्ष भइसकेको छ उहाँ घर नआएको। 3 भाइला छोराछोरी, दिदी एक्लैले हेरिरहनु भएको छ, दुईवटी छोरीको त विवाह पनि भइसक्यो, छोरा पढाइरहनु भएको छ।
भयो। हजुर, दुईवटा नातिनी छन्।
अहिले के काम गर्नुहुन्छ हजुरले, छोरालाई कसरी पढाइरहनु भएको छ त?
के काम गर्ने, केही गरेन, अब गर्नु सक्न पऱ्यो र घुँडा टेक्न हुन्न, चरप्प बाहिर बोकेर हिँड्न हुन्न, अचेल त अराउन्न हुन्न गाउँमा। अब पहिले पहिले त जत्न पनि अब भन्दा अब कोही लाउरे आए पनि फल्नेलाई पठाइरे त भनेर भन्थ्यो। अब कोही जान्ने मान्ने मान्छेले त कसैले त अब किन दिउन्, एउटा मिठाई घेरा पनि दिन्छन् थियो। अब त्यस्तै त हो।
गाउँका मान्छेले कोही अरू तपाईँका गाउँका मान्छे पनि इन्डिया जानुभएको छ होला कोही कोही, उहाँहरूसँग सोध्न कोसिस गर्नुभयो
भारी बोक्न उहाँ भान्जा जानुभएको छ यसपालि, जेठी आमाजीको छोरा जानुभएको छ, उहीँ उहाँ हुनुहुन्छ अरे, रुरु कहाँ हुनुहुन्छ अरे, के जाति ठाउँमा जिउँदै छन् भन्ने खबर सुनेछु माइजू, म हेर्दै गर्छु गर भनेर भन्नुभएको छ।
जस अहिले राम्रै चाहिँ हुनुहुन्छ अरे, हुन चाहिँ हुनुहुन्छ अरे भन्ने कुराहरू, जस हुन चाहिँ हुनुहुन्छ अरे, केही भएको छैन अरे भन्ने खबर चाहिँ पाउनुभयो।
हजुर, पाएको छैन, केही भयो अब जिउँदै छन् रे भन्ने खबर पाएको छु।
जस राम्रै हुनुहुन्छ, हुन चाहिँ हुनुहुन्छ भन्ने खबर पाउनु भएको छ। पक्कै पनि राम्रै हुनुहुन्छ भने दाइ तपाईँले भिडियो गरिभन्दा फेला पार्नुभयो र हेर्नुभयो भने तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ घर एकचोटि फोन गरिदिनुहोस्, तपाईँको हालखबर भए पनि सुनाइदिनुहोस्। ती बालबच्चा सानैमा छाडेर जानुभयो, अहिले छोराले पढिरहेछ, आफ्नो भविष्य बनाइरहेछ, उसको भविष्य दिदीले कसरी बनाऊ के गरौँ धेरै अन्यलमा हुनुहुन्छ। तपाईँ आएर छोराको भविष्य बनाइदिनुहोस्, तपाईँलाई अनुरोध गर्न चाहन्छु। हुन्छ दिदी, तपाईँको श्रीमान भेटिनुहोस् त्यही कामना गर्छु मैले। र दर्शकहरूलाई जहाँ देख्नुहुन्छ मैले अनुरोध गरेको छु, उहाँहरूले देख्नुहुन्छ भने पक्कै खबर गरिदिनु हुनेछ। हामीले सकेको सहयोग तपाईँलाई गर्नेछौँ, सकेको जति तपाईँलाई तपाईँको श्रीमान खोज्न हामीले प्रयास गर्नेछौँ।
हजुर
अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता मनका व्यथा, मनका वेदना
हजुर, अब राम्रो राम्रोसित अब खोजडोल गरिदिनुहोस् के र मेरो तर्फबाट अब नमस्कार छ। अरू के बोल्न चाहन्छु र अनि राम्रो राम्रोसित अब घरमा आउनुहोला भन्ने कामना आशा छ।
आशा गर्नुभएको छ। एकदमै पनि ठिक छ दिदी, नरुनुहोस् तपाईँ होइन। तपाईँको त्यो आँसु 14 वर्षसम्म चुहाइरहनु भएको छ, त्यो आँसु कहाँ बसेको थियो होला, कहाँ लुकेको थियो होला, कसरी पग्लिन्छ होला, कसरी झर्छ होला, धेरै दुःख लाग्छ दिदी यस्ता घटनाहरू सुन्दा।
त्यस धेरै दुःख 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 वेदना सम्झिँदाखेरि त धेरै उ हुन्छ नि मलाई नि, अब के गर्ने, त्यस्तै त हो।
के छैन दिदी, तपाईँको श्रीमान छिट्टै भेटिनुहोस् त्यही कामना गर्छु। कति दुःख नमान्नुहोस्, नरुनुहोस्, त्यो आँसु जोगाएर राख्नुहोस्, छोराको भविष्य।
छोरीहरूले हातखुट्टा अब सेरी अरे, अब छोराको भविष्य हेर्न पर्यो, त्यस्तै हो।
दिदी, गाउँमा एक्लै हुँदा धेरैले हेप्ने गर्छन् होइन, तपाईँलाई कस्तो पीडाहरू सहनु पर्यो आफ्नो आफन्तबाट, गाउँलेबाट?
हजुर, अब गाउँलेबाट त अब राम्रै छ र, अनि दाजुभाइबाट धेरै अब खेतबारीहरू धेरै उनी खरबारीहरू अब सबै लुटपाट गरेर खाएका छन्। अब एक्लो देखेर अब पुरै लुटपाट गरेका छन्। मैले के भन्ने अब एक्लैले, अब उनी अब पाएको मान्छे घरमा छैनन्, उसलाई के को उ छ र भनेर भन्छन्। अनि धेरै ऊ मिचेर सर्वस गरेका छन्।
घरको मुली मान्छे श्रीमान नै मानिन्छ होइन?
धेरै रक्स मुली मान्छे। हजुर
श्रीमान घरबाट गएपछि आफ्नै दियोरहरूले जेठाजुहरूले तपाईँलाई हेला गरे होइन त?
हजुर हजुर, हेला गरेका छन्। अनि सासू हुँदासम्म त्यस्तो गरेनन्। अब सासू किरे गर्न पनि आउनु भएन। अनि सासू मरेदेखिबाट अहिले सासू मरेको 5 वर्ष पुरा भयो, 6मा लाग्यो एक फाउनबाट। सासू मरेदेखिबाट अब साँध मिच्ने अनि धेरै खरबारीहरू पनि मिच्ने हिंसा हेलासी गरेर सबै उ गरेका छन्। मलाई नाङ गराउनु जस्तो छ। अब मैले अब धेरै
प्रहरी कहाँ जानु भएन त्यस्तो गर्दा मेरो खेत मिचे मेरो आफ्नै मान्छेले भनेर उजुरी कहिले हाल्नु भएन?
उजुरी त्यस्तै हो। अब उजुरी त गर्नु गएँ, अब भन्यो अब खाना खोज्छन्, अनि के गर्ने खै, त्यस्तै आफ्नो साथमा अब एक्लै निस्किन्न।
त्यस प्रहरी कहाँ गएर पनि न्याय चाहिँ पाउनु भएन,
हजुर, अब गएको छैन, म गइनँ।
जानु भएन है?
धेरै दाजु
भन्नु भएन देवरलाई जेठाजुलाई किन यस्तो गर्नुहुन्छ, म एकल मान्छे झन्, म आफैलाई गाह्रो छ।
आफ्नो साकै देवर जेठाजुहरू हुनुहुन्न यहाँ, त्यस्तै इन्डियातिर कता हुनुहुन्छ। दुई सौताको छोराहरू हुनुहुन्छ क्या मेरो ऊ बुढाहरू, फेरि दुई बहिनीको छोरा अनि दुई ऊ भएर आउनुभएछ।
हजुर।
कोही इन्डिया हुनुहुन्छ, कोही उता निसी खोलातिर बस्नुहुन्छ, उतै किनेर त्यहाँ बाउ बाजेको भएको। अब त्यस्तै हो, अब मिचेर सर्वस गरेका छन्। मलाई अब भनेको अब केही उ गर्नन्, आफ्नै भोज्जा पर्नेहरूले अब त्यस्तो गरेका।
एकदमै पनि एकल महिला हुँदा धेरै गाह्रो छ।
हजुर,
तपाईँले धेरै वेदनाहरू ती पीडाहरू सुनाउनु भयो होइन?
मैले तिनै यहाँ जिम जग्गा छन् भनेर छोरछोरी पालेर अब गरेर बसेको थिएँ क्या। र अहिले उनले सासू मरेदेखिबाट धेरै साँध मिच्ने अनि चोरी मात्रै अब त्यस्तो गरेर गरेछन् क्या। र खै के गर्ने अब भेटेर आउनुभएछ भने अब आफ्नो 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 ठाउँमा खोजे खोज्नु लागेर मैले अब के गर्न सकु खै।
हस्,